ज्योतिष विज्ञान, वास्तु विज्ञान, यसैगरी आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको आजको प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, आज पनि म फोरकास्ट टेलिभिजन युट्युब च्यानलको पर्दामा एउटा विशेष महत्त्वपूर्ण जानकारीलाई लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरिसकेपछि पनि यहाँहरू भरपूर लाभान्वित हुन सक्नुहुनेछ। त दर्शक महानुभाव, विक्रम सम्वत 2080 साल कार्तिक 11 गते शनिबार राति अथवा 12 गते हुने बिहान, तदनुसार इस्वी सम्वत 2023 अक्टोबर 28 तारिक कट्ने र 29 तारिक हुने राति नेपाल लगायतका ठाउँहरूबाट देखिने खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमा व्रतको राति लाग्ने यो ग्रहण नेपाली समय अनुसार राति 1:19 सुरु भएर 2:38 सकिनेछ। यो ग्रहण जम्मा 1 घण्टा 19 मिनटको हुनेछ। सौर मास अनुसार कार्तिक महिना, यसैगरी कोजाग्रत पूर्णिमाको व्रतको दिन, त्यो पनि चन्द्रग्रहण अथवा रातिको ग्रहणको संयोग विशेष र अति नै महत्त्वपूर्ण रहेको छ। आउनुहोस् दर्शक महानुभाव, विशेष महत्त्वपूर्ण खण्डग्रास चन्द्रग्रहणको बारेमा चर्चा गरौँ। दर्शक महानुभाव, यहाँले यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि मैले अगाडि भने जस्तै ज्योतिष विज्ञान, यसैगरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विभिन्न खालका सामग्रीहरू यो युट्युब च्यानलमा अपलोड हुने बित्तिकै यहाँलाई नोटिफिकेसन प्राप्त होस् र यहाँले सम्बन्धित सामग्री सजिलोसँग हेर्न सक्नुहोस्। भिडियो सबैको लागि निकै महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेर्न धैर्य धारण गर्नुहोला। साथै यसलाई सामाजिक सञ्जालको आफ्ना प्रोफाइलहरूमा सेयर गरेर धेरै व्यक्तिलाई जानकारी गराई पुण्यार्जन गर्न पनि यहाँले सक्नुहुनेछ। बडा दशैंको अन्तिम दिन घर घरमा राति जागा रहेर देवीको उपासना गरिने समयमा लाग्दै गर्ने ग्रहणको बारेमा विभिन्न मान्छेका विभिन्न तर्क वितर्क आएका छन्, जसले गर्दा आम सर्वसाधारणको मनमा पनि विभिन्न जिज्ञासा उठेको पाइएको छ। यसैगरी विभिन्न खालका कन्फ्युजनहरू पनि अथवा अल्मल्याट पनि सिर्जना गरेको छ, जस्तो कि पूर्णिमाको व्रत गर्न हुने कि नहुने, व्रत गर्दा कुनै असर हुन्छ कि हुन्न, यो ग्रहणको असर ककसका लागि कस्तो खालको हुन जान्छ भन्ने जस्ता आदि आदि जिज्ञासा मान्छेहरूको मनमा उठिरहेको छ र त्यस्ता खालका जिज्ञासाहरू विभिन्न महानुभावहरूबाट शोधनी पनि भएको छ। त दर्शक महानुभाव, युरोप, एसिया, अस्ट्रेलिया, अफ्रिका, उत्तरी अमेरिका, उत्तर पूर्व दक्षिण अमेरिका पनि, एटलान्टिका, हिन्द महासागर, अर्काटिक र अन्टार्कटिक मुलुकहरूका विभिन्न देश तथा विभिन्न भागबाट यो ग्रहण देखिने अनलाइन स्रोतहरूले जनाएका छन्। जुन पूर्णिमाको रातमा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आइपुग्दा राहु केतुको सम्पात बन्ने संयोग पनि जुर्छ, त्यति बेला पृथ्वीको छाया चन्द्रमामा पर्न गई चन्द्रग्रहण लाग्न जान्छ। ग्रहणको बारेमा धर्म विज्ञान र भौतिक विज्ञानको मान्यता फरक फरक पनि हुन सक्छ। ज्योतिष विज्ञानको मान्यता र उपदेश सबैको लागि आत्मसात गर्नु बुद्धिमानी हुन्छ। अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षम ज्योतिष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ।
सबै विषयहरू अप्रत्यक्ष छन्, तिनीहरू आपसमा केवल विवादित छन्। तर ज्योतिष शास्त्र त्यस्तो शास्त्र हो जुन प्रत्यक्ष छ। चन्द्र सूर्य यसका उदाहरण हुन्। ज्योतिष शास्त्रले जुन तिथि, मिति र समयमा ग्रहण लाग्छ भन्छ त्यो समयमा ग्रहण लागेरै छाड्दछ। जुन समयमा सूर्यादि ग्रहको उदयास्त बताउँछ त्यही समयमा सम्बन्धित ग्रह उदय र अस्त हुन्छ। ज्योतिष शास्त्रले गरेको हिसाब अनुसार नै ग्रहको गति, स्थिति आदि भएको तथा रहेको पाइन्छ। ज्योतिष विज्ञानले ग्रहणको असरको बारेमा केही सावधानी अपनाउन निर्देशन गरेको हुन्छ, जुन मध्ये अधिकांशलाई भौतिक वैज्ञानिकहरूले पनि स्वीकार गरी सावधानी अपनाउन सुझाएका छन्। ग्रहणको समयमा विभिन्न खालका मानव स्वास्थ्यमा असर गर्न सक्ने विषाक्त तथा नकारात्मक शक्तिहरू उत्पन्न भई क्रियाशील हुने र त्यसको मान्छेहरूमा मानसिक तथा शारीरिक असर हुन सक्ने खतराको कारण विशेष सावधानी अपनाउन शास्त्रहरूले निर्देशन गरेका हुन्छन्। यही कुरालाई मध्यनजर गरी धर्मशास्त्रले ग्रहणको समयमा मानसिक चञ्चलता रोक्न र शरीरलाई पनि सुरक्षित राख्न अत्यावश्यक काम बाहेक अरू काम नगर्न, स्थिरतापूर्वक नदीतिर, तीर्थस्थल वा घरमै बसेर जप, ध्यान, तप गर्न उपदेश गरेका छन्। यसैगरी शास्त्रले ग्रहण लागेको समयमा केही काम नगर्न विशेष निर्देशन गरेका पनि छन्। जस्तै निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्य माप्नुया पुरुषे कृमियोनिश्च मैथुने ग्राम सुकर अभ्यञ्जने भवेत कोष्ठी भोजने स्याददो गति बन्धने च भवेत सर्प वधे च नरकम व्रजेत। अर्थात् ग्रहण लागेको बेला सुत्न, यसैगरी मलमूत्र त्याग गर्न, मैथुन गर्न, श्रृङ्गार गर्न, शरीरमा तेल लगाउन, भोजन गर्न, कसैको बन्धनमा रहन तथा कसैलाई बन्धनमा राख्न र प्राणीको वध गर्न नहुने बताएका छन्। र यसो गरेमा के हुन्छ भन्ने मान्छेहरूमा जिज्ञासा हुन सक्छ। र ग्रहण कालमा सुत्दा रोगी भइने, यसैगरी मूत्र त्याग गर्नाले दरिद्र भइने, मल त्याग गर्नाले कृमि भइने, मैथुन गर्नाले सुँगुर भइने, श्रृङ्गार गर्नाले तथा तैलाभ्यङ्ग भनेको तेल लगाउनाले कुष्ठरोगी भइने, भोजन गर्नाले अधोगति, बन्धनमा रहनाले तथा कसैलाई बन्धनमा राख्नाले सर्प भइने र प्राणी हत्या गर्नाले घोर नरकमा परिने हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। ग्रहण लाग्दा गर्भवतीले ग्रहण हेर्नु निकै हानिकारक हुन सक्ने, ग्रहणको समयमा गर्भवतीले आफ्नो पेट नमुसार्नु, मुसारेमा जन्मने बच्चाको अनुहार तथा शरीरको कुनै भागमा कालो धब्बा रहन सक्नेछ भन्ने श्रुति पाइन्छ। यसैगरी जो कसैले पनि नाङ्गो आँखाले ग्रहण हेर्नु खतरापूर्ण हुन्छ, निकै सावधानी अपनाउनु पर्ने हुन्छ। साथै ग्रहण लाग्दै गर्दा कुनै हतियार अथवा कैंची, चक्कु, सियो जस्ता औजारहरू नचलाउनु भन्ने भनाइ छ। यसैगरी फलफुल टिप्ने, कपाल काट्ने अथवा दारी बनाउने, नुहाउने, कपडा धुने, ब्रस आदि गर्ने, यसरी गाई भैँसी दुहुने जस्ता कामहरू पनि नगर्नु भन्ने श्रुति पाइन्छ। ग्रहण लाग्दाखेरि कसैलाई ग्रहण हेर्न मन लाग्न सक्छ, ग्रहण लागेको कस्तो देखिँदो रहेछ भन्ने मान्छेमा कौतूहलता हुन्छ। कसैलाई ग्रहण हेर्न मन लाग्यो भने के कसरी हेर्ने भन्ने हुन्छ। ग्रहण हेर्नै पर्यो भने टेलिस्कोपको माध्यमबाट वा कुनै भाँडामा पानी राखेर स्थिर पानीमा ग्रहण हेर्न सकिन्छ अथवा ग्रहण हेर्नुपर्छ। सम्बन्धित विज्ञबाट ग्रहण हेर्नको लागि सिफारिस भएको कालो चस्मा अथवा ग्लासबाट ग्रहण हेर्न सकिन्छ। यो कुरा एकदमै मनन गर्नुहोला। र ग्रहण लाग्ने समयमा ग्रहण लाग्नु भन्दा अगाडिदेखि नै भोजन निषेध गरिएको हुन्छ। चन्द्र ग्रहण लाग्दा 9 घण्टा अघिदेखि बाल, वृद्ध र आतुर बाहेकलाई भोजन निषेध हुन्छ। धेरै व्यक्तिहरूले गरेको जिज्ञासा छ, पूजा गर्न हुने कि नहुने भन्ने छ। ग्रहणको सूतक हुने भएकोले ग्रहणको 3 दिन अघिदेखि 3 दिन पछिसम्म कुनै पनि काम्य कर्म अथवा कुनै कामना गरेर कुनै कामको सुरुवात गर्न हुँदैन। चाहे त्यो गृहारम्भ होस्, गृह प्रवेश, विवाह, राज्याभिषेक लगायतका भौतिक कर्म होस् अथवा चाहे त्यो धार्मिक कर्म जस्तै मांगलिक कर्म, पूजा कर्म, व्रतबन्ध, ग्रह शान्ति, वास्तु आदि याज्ञिक अनुष्ठान जन्य कार्यहरू किन नहोस्, सप्ताह गर्नेदेखि विभिन्न याज्ञिक अनुष्ठानहरू हुन्छन्, त्यो चाहिँ 3 दिन अघिदेखि 3 दिन पछिसम्म गर्न हुँदैन। तर नित्य र नैमित्तिक कर्म गर्न चाहिँ हुन्छ। भनेको विगतका वर्षमा यो पूर्णिमाको व्रत गर्ने गर्नु भएकाहरूले यसपटक पनि कोजाग्रत पूर्णिमाको व्रत पूजा गर्न हुन्छ। यसैगरी प्रति महिना पूर्णिमाको व्रत गर्दै आउनु भएकाहरूले यसपटक पनि पूर्णिमाको व्रत बस्न हुन्छ। तर यो दिन व्रतको सुरुवात गर्न भने हुँदैन। कुरा चाहिँ राम्रोसँग बुझ्नुहोला। गर्दै आएको व्रतलाई निरन्तरता दिन चाहिँ हुन्छ, तर नयाँ व्रत सुरुवात गर्न चाहिँ हुँदैन। एकदमै क्लियर हुनु होला। यसैगरी पितृश्राद्ध, मृत्यु संस्कार आदि नगरी नहुने नैमित्तिक कर्म चाहिँ गर्न पाइन्छ। नित्य कर्म भनेको यसभन्दा अगाडि पनि गर्दै आइएका तत्त दिनका कर्महरू, प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको व्रत गरेकाहरूको लागि कोजाग्रत पूर्णिमाको व्रत गर्न भयो। यसैगरी प्रत्येक महिना पूर्णिमाको व्रत गर्दै आउनु भएको लागि चाहिँ मासिक पूर्णिमाको रूपमा यो दिन पनि पूर्णिमाको व्रत गर्न भयो। यसैगरी जस्तो कसैको चाहिँ शनिबारको व्रत हुन सक्छ लगायत दैनिक रूपमा अथवा साप्ताहिक रूपमा अथवा पाक्षिक रूपमा अथवा मासिक रूपमा अथवा वार्षिक रूपमा गर्दै आएका त्यस्ता कर्महरू छन् भने ती कर्मलाई नित्य कर्म भनेर भनिएको छ। त्यो कर्म गर्न हुन्छ। कसै कसैले दैनिक रूपमा हवन गरिरहेको हुन्छ, ती व्यक्तिहरूले पनि दैनिक रूपमा हवन गर्न पाइन्छ। यसरी बुझ्नु होला है। नित्य कर्म भन्नाले अरू पनि पर्न सक्छन्, यसरी अर्थ लगाउनु होला। र नैमित्तिक कर्मको बारेमा पनि मैले छोटो संकेत गरेँ, यहाँहरूले बुझिहाल्नुहुन्छ। नगरी नहुने कर्म, पितृ श्राद्धको तिथि आयो, पितृ श्राद्ध गर्न पर्यो। यसै गरी मृत्यु परिरहेको छ कहीँ भनेदेखि मृत्यु संस्कारका कर्महरू गर्न पर्यो। अन्य पनि त्यस्ता कर्महरू हुन सक्छन् जो नगरी नहुने कर्म हुन सक्छन्, ती कर्महरू गर्नु पर्यो। जुन कर्ममा कामनाहरू हुँदैनन् त्यो गर्नुपर्छ, त्यसमा मैले यो गरे बापत मलाई यो होस् भन्ने कामना हुँदैन, ती कर्महरू गर्न पाइन्छ। त्यसै गरी जप तप ध्यान गर्न हुन्छ। भनेको आफ्नो कुनै कामना विशेषको कुनै काम सिद्ध होस् भन्ने हेतुले कुनै काम्य कर्म जनित पूजा आजा गर्न नभए पनि यहाँ पनि यहाँहरूले कुरो राम्रोसँग बुझ्नुहोला। ग्रहण लागिरहेको समयमा सात्विक रूपको साधना जप तप ध्यान गर्नु विशेष राम्रो हुने मान्यता छ। जस्तो दैनिक रूपमा हामीले गायत्री जपिरहेका हुन्छौँ, गायत्री उपासकले गायत्रीको जप गर्न पायो ग्रहणको समयमा। यसै गरी कसैले इष्टदेवको जप गरिरहेको हुन सक्छ अथवा उपासना गरिरहेको हुन सक्छ अथवा स्तोत्र आदि पाठ गरिरहेको हुन सक्छ भने त्यो चाहिँ त्यसलाई ग्रहणको समयमा पनि गर्न पाइयो। तान्त्रिक साधना गर्नेहरूले ग्रहणको समयमा गुप्तवास बसेर जप गर्ने, ध्यान गर्ने चलन पनि छ र त्यो प्रकारको साधनालाई सिद्धिप्रद हुन्छ भन्ने मान्यता राखिन्छ। साथै स्तुति स्तोत्र आदि पाठ गर्न पनि हुन्छ। भनेको ग्रहणको समयमा अघि भनिए जस्तै काम्य कर्म बाहेकका आफ्नो इष्टदेवको स्तुति स्तोत्र यसै गरी कवच आदिको पाठ गर्न हुन्छ। ग्रहणको समयमा गरिएको इष्ट साधनाले सिद्धि पाउने मान्यता पनि छ। मैले अगाडि पनि यो संकेत गरिसकेको छु। यो ग्रहणको असर तथा प्रभाव जहाँ जहाँबाट ग्रहण देखिन्छ त्यहाँ त्यहाँ रहने व्यक्तिलाई पर्दछ र ती ठाउँहरूमा रहने व्यक्तिहरूमा ग्रहणको के कस्तो प्रभाव पर्छ अथवा असर पर्छ अथवा के फल हुन्छ भन्ने जिज्ञासा हुन सक्छ। मैले छोटकरीमा त्यो पनि बताइदिन्छु। मेष राशिलाई यो ग्रहण घातपूर्ण रहेको छ है, एकदमै बुझ्नुहोला। यसको फल अलिकति अशुभ भनेर संकेत गर्यो। स्वास्थ्य आदिमा यसै गरी व्यवहारहरूमा कसैबाट घात हुन सक्ने सम्भावना हुन्छ, यसमा मनन गर्नुहोला। वृष राशिलाई व्यय भनेको छ, अलि खर्च बढ्ने सम्भावना देखिएको छ।
मिथुन राशिलाई भने यो ग्रहणको फल राम्रो देखिएको छ, लाभ बनेको छ, आर्थिक लाभ, भौतिक लाभ, विभिन्न लाभहरू हुन सक्छ। कर्कट राशिलाई सुख भनेर भनेको छ, विभिन्न खालका सुखहरू, राजमानहरू, राज्य लाभहरू आदि इत्यादि मिल्न सक्छ। यसै गरी सिंह राशिलाई यो ग्रहणको फल माननाश भनेको छ, अलि सावधानी रहनु पर्ने हुन्छ। यसै गरी कन्या राशिलाई कष्ट भनेको छ, स्वास्थ्यमा कष्ट हुन सक्ने अथवा स्वास्थ्यमा मन्दी आउन सक्ने सम्भावना हुन्छ। यसै गरी तुला राशिलाई दाम्पत्य कष्टको संकेत गरेको छ यो ग्रहणको फल। वृश्चिक राशिलाई सौख्यम भनेको छ, सुख मिल्छ, विजय प्राप्त हुन्छ, शत्रुमाथि विजय हुन सकिनेछ आदि फलहरू मिल्छ। धनु राशिलाई अलि चिन्ता पर्दा हुन्छ, मनमा चिन्ता हुने लगायतका विशेष गरेर अध्ययन आदिको चिन्ता, सन्तान आदिको चिन्ता हुन सक्छ। यसै गरी मकर राशिलाई स्वास्थ्यमा अलि समस्या हुन सक्छ, कुनै रोगको शिकायत हुन सक्छ, रोग देखिन सक्छ, अलि लामो समयसम्म औषधि सेवन गर्न पर्ने खालको स्वास्थ्य समस्या देखिन सक्छ। कुम्भ राशिलाई श्री प्राप्ति भनेको छ, राम्रो देखियो, पुरुषार्थ वृद्धि हुन्छ, पौरख गर्न सकिन्छ, लगायत व्यापार व्यवसायबाट लाभ गराउने भूमिका हुन्छ यो ग्रहणको फल। यसै गरी मीन राशिलाई खति क्षति हुन्छ र विशेष गरेर सञ्चित धनको खर्च गराउन भूमिका खेल्छ यो ग्रहणको फलले। त दर्शक महानुभाव, ग्रहणको फलको विषयमा यहाँले सम्बन्धित व्यक्तिको जन्मदेखि चल्ने महादशा, अन्तर्दशा, योगिनी दशामा शुभाशुभ तथा कारका कारक कस्तो दशा चलिरहेको छ त्यसको साथै गोचरको समेत फल आफ्नो ठाउँमा मिल्ने नै हुन्छ। महादशा, योगिनी दशा, गोचर दशाहरूमा नराम्रो चलेको छ भने यहाँ ग्रहणको फल राम्रो भनेको भए पनि राम्रो भइहाल्छ भनेर नसोच्नु होला। अथवा महादशा, योगिनी दशाहरूमा राम्रो दशा चलेको छ तर यहाँ ग्रहणको फल नराम्रो बताइएको भए पनि त्यो सामान्य नराम्रो भएर टर्दिन्छ र महादशा आदिले दिने राम्रो फल मिलेर छाड्छ अथवा राम्रो फल मिल्छ। यहाँ मात्र ग्रहणको फल बताइएको छ, नराम्रो पर्यो भन्यो भन्दैमा चिन्ता गरिहाल्न पनि पर्दैन, तर अलि सावधानी चाहिँ हुनपर्छ भन्न खोजेको कुरा हो। ग्रहणको फलमा जसलाई नराम्रो फल बताइएको छ उसले ग्रहणलाई नहेर्न र ग्रहण कालमा नगर्न भनिएका कामहरू नगर्नु उचित हुन्छ। साथै ग्रहण कालमा इष्टदेवको ध्यान, जप, तप गर्नु उत्तम हुनेछ। नगर्न भनिएका काम नगर्नु र इष्टदेवको ध्यान जप गर्नु सबैको लागि हितकर नै हुनेछ। ग्रहणको असर 6 महिनासम्म रहने भनाइ छ। यद्यपि समग्रमा ग्रह गोचरको पनि असर प्रभावको विचार जरुरी हुन्छ नै, तथापि ग्रहणको सम्भावित असरमा आकाश, जल, थल क्षेत्रमा दुर्घटना घट्न सक्ने, समुद्रमा छाल जाने, बाढी पहिरो, आगजनी रोगहरूको महामारी, मनोरोगीलाई बढी असर, विभिन्न दैवी विपत्ति आदिको खतरा हुन सक्छ। हृदय रोग, आत्महत्या, बलात्कार, हत्या, हिंसा, अपहरण, चक्रव्यूह, षड्यन्त्र जन्य घटनाहरू बन्न सक्ने खतरा रहन्छ। कतिपय देशहरूको एक आपसमा मतभेद, द्वन्द्व, शीतयुद्ध, युद्ध, लडाई, झगडा तथा आक्रमणको खतरा हुन सक्ने सम्भावना हुन्छ। ग्रहणको यिनै विभिन्न असरको कारणले गर्दा ग्रहण लाग्दाको अवधिमा विशेष र 3 दिन अघिदेखि 3 दिन पछिसम्म यसको सूतक दोष हुने भएकोले काम्य कर्महरू नगर्न भनिएको हुन्छ। ग्रहणको समयमा जमिन एवं पर्यावरणमा विकिरण तथा नकारात्मक ऊर्जा फैलिरहेको हुन्छ अथवा उत्पन्न भइरहेको हुन्छ अथवा व्याप्त भइरहेको हुन्छ र त्यसले हामीलाई असर गर्ने खतरा हुन्छ। तसर्थ ग्रहणको समयमा पकाएको खानेकुरा राख्नु हुँदैन। कथम कदाचित दुध, दही, घिउ, पानी आदि राख्नुपर्ने चिजहरूमा तुलसी पत्र वा कुश राख्नाले ग्रहणको विकिरण तथा नकारात्मक ऊर्जाले ती खाद्य वस्तुमा असर गर्न नसक्ने मान्यता छ। घरको मूल ढोका र घरको वरिपरिको साथै खानेकुराको छेउमा लोकल गाईको गोबर राख्नाले ग्रहणबाट निस्कने विकिरण तथा नकारात्मक ऊर्जाको असरलाई हटाउने विश्वास गरिन्छ। घरको भित्तामा बाहिरबाट गाईको गोबरको घेरो लगाउने चलन पनि छ। ग्रहण सकिएपछि सम्भव भए गंगा स्नान, नभए घरमै स्नान गर्नु हितकर हुन्छ। ग्रहण सकिएपछि स्नान गरी गरिने दान अरू बेलाको भन्दा बढी पुण्यदायक हुने विश्वास अथवा मान्यता रहिआएको छ। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर आउनेछु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।